हाम्रो निमन्त्रणालाई स्वीकारेर पूर्व महान्यायाधिवक्ता, पूर्व नायब महान्यायाधिवक्ता श्री कृष्णजीवी घिमिरेज्यू, जसको नाम मैले यसअघि नै उद्घोष गरिसकेको छु र फेरि पनि गरेँ, कृष्णजीवी घिमिरेज्यूलाई आजको यस शोभायमान महामहोत्सवको विशेष अतिथिको आसन गरिदिनु हुनका लागि मञ्चमा हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणसँगै यहाँले व्यासाचार्य गुरुबाट र श्रद्धेय यस कार्यक्रमका सभापति चेतनाथ घिमिरेज्यूबाट सम्मान पनि प्राप्त गर्नुहुनेछ। गुरुबाट टीका पनि यहाँले ग्रहण गर्नुहुनेछ र आसन ग्रहणको लागि अनुरोध गर्छु। जोरदार तालीले श्रद्धेय व्यक्तित्वलाई सम्मान गरौँ। अब भने म यो ध्वनि यन्त्र विलम्ब नगरिकन पण्डित श्री वासुदेव घिमिरेज्यूतर्फ समर्पण गर्छु। पण्डित श्री वासुदेव घिमिरेज्यूलाई सम्मानसहित स्वागत गरौँ। ताली बजाउँ त सबैजना आमाहरू बाबाहरू, धेरै धेरै धन्यवाद।
हरि ओम। ॐ नमो भगवते वासुदेवाय। श्री गणेशाय नमः। श्री माता पितृचरणकमलेभ्यो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः। गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावले। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। ध्यानमूलं गुरोमूर्ति पूजामूलं गुरोपदम्। मन्त्रमूलं गुरोवाक्यं मोक्षमूलं गुरो कृपा। छौ वृन्दावनमा गयौ कि मथुरा, छौ द्वारकामा कतै, छौ गोवर्धनमै कि वंशी बटमा, छौ नन्द बाबा कहाँ। बरसानातिर छौ कि ताल वनमा कल्पिरहेको छुमा। आउँछौ दर्शन दिन्छौ कि भगवान पर्खिरहेको छुमा। छुम छुम नुपुर पाउमा कमरमा रत्नो ज्वाला मेखला।
चमचम कुण्डल कानमा तुलसीको माला झुलेको गला। गर्छन् वर्णन काव्य शास्त्रहरूले हे श्याम हे निर्मल। तिम्रै दर्शनको सुयोग भगवान मैले कहाँ पाउला। तिम्रै दर्शनको सुयोग भगवान मैले कहाँ पाउला। अकालमा मृत्यु वरण गरेका यस ठाउँमा जो जति छन् मरेका, पाउन सबैले वैकुण्ठ धाम। भन्दै गरौँ श्री हरिमा प्रणाम, भन्दै गरौँ श्री हरिमा प्रणाम। श्री कृष्णचन्द्र भगवानको परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडिन्दित विनन्दित पीताम्बरधारी बालकृष्ण लालको वाङ्मय स्वरूप श्रीमद् भागवत महापुराणको वन्दना गर्दै नेपाल आमाप्रति कोटि नमन गर्दै यसै गरी राष्ट्रदेव पशुपतिनाथ भगवान, गोसाइकुण्ड, मुक्तिनाथ, पाथीभारा माता, खोटाङ हलेसी महादेव, देवघाट धाम, त्रिवेणी धाम, मनकामना माता, चतरा धाम, समस्त 33 कोटी देवी देवताहरूलाई कोटि कोटि प्रणाम गर्दै र यसै गरी समीपमा रहेको भालेश्वर बाबा, विष्णुदेवी माता र यसै गरी कलङ्की माताप्रति कोटि नमन गर्दै सर्वप्रथम त यस घिमिरे बन्धु राष्ट्रिय प्रतिष्ठानप्रति कोटि नमन गर्दै र यसै गरी श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ एवं यस घिमिरे बन्धु राष्ट्रिय महामहोत्सव 2082 मूल समारोह समितिको अध्यक्ष महोदय श्री चेतनाथ घिमिरे ज्यूप्रति कोटि नमन गर्दै र यसै गरी मूल आयोजक समितिमा रहनुभएका धेरैभन्दा धेरै सक्रिय पदाधिकारी ज्यूहरू हुनुहुन्छ, उहाँहरू सबै सबैलाई एकमुष्ट नमन उच्च सम्मान भन्दै र यसै गरी विश्व शान्ति फाउन्डेसन नेपालका कथावाचक द्वय पण्डित श्री ईश्वर रेग्मीज्यू र समस्त गुरुवर्गज्यूहरू, राष्ट्रिय कलाकार बन्धुहरू र यसै गरी यस पण्डालमा व्यस्त समयको बावजुद पनि अपूर्व समय भगवानको निमित्त अर्पण गरेर यथास्थानमा आसन ग्रहण गरिबक्सेका समस्त ओमकार परिवारप्रति म वासुदेव घिमिरेको तर्फबाट सर्वप्रथम त दुवै हात जोडेर जय श्री राधे नमन अर्पण गर्न चाहे। राधे राधे। मैले त यहाँ भुलिरहेका हाम्रा विश्व शान्ति फाउन्डेसन नेपालका गुरुज्यू हुनुहुन्छ बीबी उदासी वेदान्ती निरौला, मेरो आदरणीय गुरु, मेरो दाजु पनि हुनुहुन्छ। व्यस्त समयको बावजुद यहाँ उपस्थित हुनुभएको छ। मैले त उहाँलाई निमन्त्रणा गर्न पनि भुलेछु। यस्तो यो भागवतमा जाँदा कुनै व्यक्तिको अलिकति दुःखद घटना हुँदा, मृत्यु हुँदा र कुनै एउटा दिव्य धार्मिक कार्यमा उपस्थित हुनको निमित्त निमन्त्रणा चाहिँदैन है। यस कारणले यो टोलीको मायाले गर्दा मेरो आदरणीय अत्यन्तै आदरणीय दाजु हुनुहुन्छ बीबी उदासी वेदान्ती दाजुप्रति कोटि नमन गर्दै एकपटक उठिदिनु होला, उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। भन्दै आज हामी भागवत कथावाचनको अन्तिम दिनमा छौँ र भोलि पनि केही समय कार्यक्रम रहनेछ र विदाई कार्यक्रम हुनेछ। भन्दै यति बेला आउनुहोस्, हामी अच्युताष्टकम तर्फ पनि हामी अगाडि बढौँ।
र अच्युताष्टकममा अब सायद यस कार्यक्रमको अन्तिम अच्युताष्टकम भएकोले मिल्छ भने सबैले नृत्य गरौँ, नभए पनि ताली चाहिँ कसैले पनि खाली नराखौँ। त्यो समयमा अत्यन्तै भगवानमा मन लगाएर अच्युताष्टकमतर्फ हामी अगाडि बढौँ है त। श्री कृष्णचन्द्र भगवानको, सद्गुरुदेवजी महाराजको, श्रीमद् भागवत महापुराणको, वेदव्यासजी महाराजको, घिमिरे राष्ट्रिय प्रतिष्ठानको, समस्त घिमिरे बन्धुकुल पितृको, समस्त आयोजक परिवारको, आजको दिव्य आनन्दको सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्।
जय जय।
हरि अच्युतं केशवं रामनारायणं
अच्युतं केशवं रामनारायणं
कृष्णदामोदरं वासुदेवं हरिं
कृष्णदामोदरं वासुदेवं हरिं
श्रीधरं माधवं गोपिका वल्लभं
श्रीधरं माधवं गोपिका वल्लभं
जानकी नायकं रामचन्द्रं भजे।
जानकी नायकं रामचन्द्रं भजे।
अच्युतं केशवं सत्यभामाधवं
अच्युतं केशवं सत्यभामाधवं
माधवं श्रीधरं राधिका राधितं
माधवं श्रीधरं राधिका राधितम्
इन्दिरा मन्दिरं चेतसा सुन्दरं
इन्दिरा मन्दिरं चेतसा सुन्दरं
देवकी नन्दनं नन्दजं सन्ददे।
देवकी नन्दनं नन्दजं सन्दघे।
जय हो। सबैले ताली सेवा गरौँ है। कृष्ण गोविन्द हे राम नारायण
कृष्ण गोविन्द हे राम नारायण
श्रीपते वासुदेवाजिता श्रीनिधे
श्रीपते वासुदेव अर्जित श्रीनिधे।
अच्युतानन्द हे माधवा धोक्षज
अच्युतानन्द हे माधवाधोक्षज
द्वारका नायक द्रौपदी रक्षक
द्वारका नायक द्रौपदी रक्षक।
विष्णवे जिष्णवे शङ्खिने चक्रिणे
विष्णवे जिष्णवे शङ्खिणे चक्रिणे
रुक्मिणी रागिणी जानकी जानये
रुक्मिणी रागिणी जानकी जानये।
वल्लभी वल्लभायर्चिता यतमने
वल्लभी वल्लभाय अर्चितायत्मनि
कंसविध्वंसिने वंशिने ते नमः।
कंसविध्वंसिने वंशिने ते नमः।
हरि बोल। श्री कृष्णचन्द्र भगवान को। राक्षसा शोभित सीतया शोभित
राक्षसा शोभित सीतया शोभितो
दण्डकारण्य भो पुण्यता कारण
दण्डकारण्य भू पुण्यता कारण।
लक्ष्मणे नन्वितो वानरै शोभित
लक्ष्मणेनान्वितो वानरो शोभितो
दस्त्य सम्पूजितो राघवः पातु मां
दक्ष सम्पूजितो राघवः पातु माम्।
धेनुकारिष्टको निष्टकृत देशिहं
धेनुकारिष्टकानिष्टकृदेशिः
केशिहा कंसरित वंशिका बाधक
केशिः कंसरे दंसिका पादकः।
पूतना कोपक सूरजा खेलनो
पूतना पालकः पातु मां सर्वदा।
जय हो। श्रीमद् भागवत महापुराणको विदुधो योतवत प्रस्फुरद्वाससं
विद्युद्योतवत् प्रस्फुरद्वाससं
प्राविडं बोधवत प्रोलसद् विग्रहं
प्राविडं भूतवत् प्रोल्लसः विग्रहं
वन्नया मालया शोभितो रस्थलं
वन्नया मालया शोभितो रस्थलं
लोहितं घृतवयं वारिजाक्षं भजे।
लोहिताङ्घ्रिद्वयं वारिजाक्षं भजे।
कुञ्चितैः कुञ्चलौ प्राजमानाननं
कुञ्चितैः कुन्तलैर्राजमानाननं
रत्नमौलीलसत्कुण्डलगण्डयो
रत्नमौलिं लसते कुण्डलं गण्डयोः।
हरकेयूरकं कङ्कण प्रज्वलं
हायरकेयूरकं कङ्कणा प्रोज्ज्वलं
किङ्कणे मञ्जुलं श्यामलं तं भजे।
किङ्कणी मञ्जुलं श्यामलं तं भजे।
ताली हराए है। अच्युतः षष्टकं या पठे दृष्टदं
अच्युताष्टकं या पठेदृष्टदं
प्रेमता प्रत्यहं पुरुषः सस्पृहं
प्रेमतः प्रत्यहं पुरुषः सस्पृहं
वृत्ततः सुन्दरं कर्तुविशम्बरं
वृत्ततः सुन्दरं कर्तृविश्वम्भरं
तस्य वासो हरिर्जयते सत्परं
तस्य वास्य हरिर्जायते सत्परं
तस्य वासो हरिर्जयते सत्परं
तस्य वास्य हरिर्जायते सत्परं
तस्य वासो हरिर्जयते सत्परं।
तस्य वास्य हरिर्जायते सत्परम्।
श्री कृष्णचन्द्र भगवानको। यसै गरी आज हामी कथावाचनको अन्तिम दिनमा हामी प्रवेश गरिसकेका छौँ आदरणीय सज्जन, र भोलिबाट कथा यस स्थलमा हुने छैन र भोलिको साँझ त यहाँ सुनसान नै हुनेछ। दिउँसै हाम्रो विदाई कार्यक्रम रहनेछ, विसर्जन कार्यक्रम, पूर्णाहुति कार्यक्रम। र आज हामी 4 बजेदेखि 5 बजेको बिचमा तिल अर्पण गर्दैछौँ, भागवतलाई विसर्जन गर्ने होइन त। त्यसपछि आजै श्रृङ्गारिक महाआरती पूर्व लक्ष्यवर्ती लाखबत्ती कोटी दीप प्रज्वलनको आयोजना छ। कसले बत्ती ल्याउनु भएको छ एकपटक हात उठाउनुहोस् त मातृशक्ति आमा दिदीबहिनीहरू। सबैले चाहिँ ल्याउनु भएन छ, एकजना माताश्रीले चाहिँ दुवै हात उठाउनु भयो है, उहाँले धेरै ल्याउनु भएको रहेछ। र यसै गरी ल अब अनि त्यसपछि लक्ष्यवर्ती दीप प्रज्वलन पश्चात श्रृङ्गारिक महाआरती पनि अन्तिम दिन हुनेछ है आज। र त्यसै गरी अब यसको साथसाथै भोलि विदाई कार्यक्रमको निमित्त हामी सबै उपस्थित हुनुपर्छ है। भोलि अन्तिम दिन हो, पूर्णाहुति विसर्जन पनि हो, विदाई कार्यक्रम पनि हो। र यत्रो कार्य गर्नुभएका मूल आयोजक समितिलाई एउटा धन्यवाद दिने र यसै गरी प्रशंसा पत्र पनि प्रदान गर्ने भोलिको कार्यक्रम रहेको यहाँहरूलाई अवगत गराउँदै र भोलि अन्तिममा विदाईको समयमा यहाँहरूले जसले तिल यहाँ अर्पण गर्नुभएको छ सबै सबै भक्तहरूलाई त्यो तिल फेरि हजुरहरूलाई नै फिर्ता दिने हो। त्यो तिल लगेर घरमा के गर्ने थाहा छ? तिल त तिलै हो। पूजा पसलमा पाउने तिल या हामीले उत्पादन गरेर जमिनमा लगाएको तिल जस्तै त्यो तिल हो, तर यो तिल भनेको आफ्नो घरमा लिएर गएर पूजन कार्यको निमित्त प्रयोग गर्न हुँदैन, तर पितृ कार्यको निमित्त अत्यन्तै उत्तम हुनेछ है। त्यो तिल भनेको सबैको थोरै थोरै भए पनि धेरै लगेर धेरै धर्म हुने होइन र सबैले त्यो तिलको प्रयोग गरौँ। श्री कृष्णचन्द्र भगवानको, सद्गुरुदेवजी महाराजको। र पितृमोक्ष कार्य त मैले प्रत्येक दिन भन्दै भन्दै आएको छु र यहाँहरूले यस्तो अपूर्व अनुष्ठान यो महोत्सव कार्य पछि होला या नहोला को कसले गर्नुभयो, अब भोलिको दिन एक दिन बाँकी छ, यहाँहरू कति बाँकी हुनुहुन्छ, सबैले पितृमोक्षको निमित्त हवन भइरहेको छ है। बिहान 7 बजेदेखि 9, 9:30, 10 पनि बज्छ कहिलेकाहीँ भक्तहरू भिडभाड हुनुभयो भने। र यसै गरी तुलादान पनि, तुलादान कार्य त सबैले आफ्नो माता पिताको निमित्त जीवनको उत्तरार्धमा गरिने दान त्यो महादान हो। तुलादान कसले गराउनु भयो एकपटक अब आज र भोलि बाँकी छ, सबैले गराउनुहोला। यसै गरी 1008 शालग्राम भगवान, हामी हाम्रो जीवनको कुनै भरोसा छैन, चारै धामको तीर्थ गर्न हामीले समय गरेको छौँ या छैनौँ, गर्न पाउँछौँ या पाउँदैनौँ, चारै धामको दर्शन गरे बराबरको फल पाइन्छ 1008 शालग्राम भगवानको दर्शन गर्नाले। कसले गर्नुभयो? यहाँबाट भागवत कथा श्रवण गर्नुभन्दा अगाडि शालग्राम भगवानको दर्शन गर्ने, त्यसै गरी विदाई भएर आफ्नो गन्तव्यतर्फ जाँदा पनि उनी शालग्राम भगवानको दर्शन गर्ने। दुर्लभै पाइन्छ, विश्वमा कहीँ नपाइने हाम्रै नेपालको कृष्ण गण्डकी नदीमा पाइने दिव्य शालग्राम आसन भगवानको सबैले दर्शन गरौँ शालग्राम भगवानको। अब भूमिदान पनि यदि यहाँहरूलाई गर्न इच्छा छ भने कुनै पनि आफ्नो क्षेत्रमा जहाँ जहाँ जमिन छ त्यहीँ त्यहीँ त्यो थोरै जमिन यदि हामीले घिमिरे प्रतिष्ठानको निमित्त हामीले भूमिदान गर्न सक्यौँ भने दान गर्दा त जहाँ आफूले गरेको दान सुरक्षित रहन्छ, खर्च कटाएर बचेको द्रव्य स्वतः हाम्रा मूल आयोजक समितिकोमा रहन्छ र सुरक्षित हुन्छ भने हामी सबैले दान गर्नुपर्छ कृष्णचन्द्र भगवानको। यसै गरेर अब यो कलश पनि कसले नाम टिपाउनु भएको छ, एकपटक हात उठाउनुहोस् त। ल यहाँ त कलश त 2-3 जना मात्रै हुनुभयो है। मलाई त बरु हाम्रो उता हाम्रो निवासको आसपासको छरछिमेकीले अहिले भर्खर टेलिफोन गरेर 4-5 वटा कलश त हाम्रो बुक भइसक्यो है गुरुजी भन्दै हुनुहुन्छ। यहाँहरू पनि सबैले कलश त सबैको घरमा हुन्छ, तर अपूर्व कलश यो बढी हुँदैन। म आफैले पनि लिएर जाँदैछु, त्यस कारणले गर्दा यो कलशको पनि सबैले नाम टिपाउनु होला। यसै गरी हवन कुण्डमा रहेको इँटाको पनि हामीले पछि निवास बनाइयो भने जगमा पहिलो इँटाको रूपमा यो इँटा पवित्र इँटा इँटै हो, तर यो इँटा रूपी अमृत हो, अत्यन्तै शुभ रहनेछ, लक्ष्मीले वास गर्नेछन् त्यो घरमा। यसै गरी सबै कोणबाट राम्रो छ। अब मलाई अर्को कुरा पनि भन्न मन लाग्यो। अब भोलिको दिन हो, पर्सिबाट त हामी सुदूरपश्चिम बैतडीको यात्रा यहाँहरूको मायालाई सँगाल्दै हामी सुदूरपश्चिमतर्फ हजुरहरूले देख्नुभएको सिङ्गो टोली हामी उतै जाँदैछौँ। त्यसपछि फेरि हाम्रो यही बालाजुमा यही ज्येष्ठ महिनामा नजिकै अर्को कार्यक्रम पनि रहेको यहाँहरूलाई म अवगत गराउन चाहन्छु। र यो पुस्तकको विषयमा, यो भागवत पुस्तक कसले खरिद गर्नुभयो सचिवालयमा लगेर यहाँहरूले नाम टिपाउन सक्नुहुनेछ। यो भागवत पुस्तक विशेष गरी यो हामीले नै लेखेको, मैले लेखेको हो। यो लकडाउनको समयमा पहिलो अङ्क 5000 प्रति, दोस्रो अङ्क नि यो 5000 प्रति, यो चाहिँ दोस्रो अङ्कमा छौँ हामी। यो करिब सकिन लाग्यो, धेरै अङ्क बाँकी छैन। यो पुस्तक आफ्नो घरमा लगेर राख्नाले पनि घर शुभ हुन्छ। भागवत भन्ने बित्तिकै कति महत्त्व हुन्छ, कहीँ कतै शुभ साइत गर्नुपर्दा र प्रत्येक दिन हामीले भागवतको दर्शन गर्नुपर्छ। यस्तै भागवत श्रवण गर्न पाइन्छ या पाइँदैन, आफ्नै घरमा भागवतको पुस्तक राखेर प्रत्येक दिन हामीले दर्शन गर्यौँ भने पनि पुण्य पाइन्छ। यदि हामी यसको अध्ययन पनि गर्यौँ भने त करोडौँको ज्ञान पाइन्छ। हाम्रो जीवन के रहेछ, जगत के रहेछ, हाम्रो धर्म भनेको के हो, धर्म आर्जन गरियो भने के हुन्छ भनेर। जस्तै हामी यो भागवत कसको लागि बनेको? यो लता वृक्ष बोट बिरुवा जनावर पंक्षी किरा फट्याङ्ग्रा किन त्यसको निमित्त भागवत बनेको छैन? हामी मनुष्यको निमित्त किन बनेको छ? जय बोलो भागवत भगवानको। लता वृक्ष भनेको कागतीले, कागतीको धर्म के हो? उसले फल दिने, कस्तो अमिलो फल दिने, उसले गुलियो कहिले दिँदैन। र यसै गरी खुर्सानीको वृक्षले त्यहाँबाट लागेको फल भनेको अमिलो हुँदैन, पिरै हुन्छ, उसको धर्म पिरै फल दिने हो। जनावरहरूले आफ्नो धर्म छोडेका छैनन्। यो जलचर योनिमा रहेका माछा सबै यो जीवजन्तुहरू कसैले पनि आफ्नो धर्म छोडेको छैन। यसै गरी जनावर पशु पन्छी सबैले आफ्नो धर्म कसैले पनि छोडेका छैनन्। यो कलिको मनुष्यको निमित्त यो सत्मार्ग सत्कर्ममा जाओस् भनेर हो। हाम्रो मृत्यु त कहिल्यै पनि हुँदैन, तर आत्मा मात्रै यो अलग भएर जाने, शरीर नाश भएर जाने हो। यो हाम्रो शरीर यतिको पाएको छौँ, यो भगवानको कृपा हो। यस अर्थले गर्दा कस्तो त भन्नुहोला भने हामीले सत्कर्म सत्मार्ग सद्बुद्धि सद्ज्ञान सबै सबै हामीले आर्जन गर्न सक्नु पर्दछ। अब त्यसै गरी अब हामीले एकपटक यो अमेरिकाको नासामा केही वर्ष अगाडि यो हिन्दूहरूले मानिसको मृत्यु हुँदैन, आत्मा चाहिँ अलग भएर जान्छ भनेर चाहिँ यो पत्ता लगाउनु पर्यो के हो भनेर। त्यो कहीँ पनि हावा नजाने गरी ट्रान्सपेरेन्ट यो सिसाको बनाएर अब चाहिँ यो व्यक्तिको मृत्यु हुन्छ है भनेर मर्न लागेको मानिसलाई त्यो सिसाको उमा लगेर राखिदिएछ कि बक्समा। त्यसपछि अत्यन्तै बाक्लो सिसा छ, यो व्यक्तिको प्राण जान्छ भनेको छ, कसरी कहाँ जाँदो रहेछ हेरौँ त भनेर त्यहाँका अत्यन्तै विद्वान व्यक्तित्वहरूबाट चाहिँ त्यहाँ भयो। त्यो सिसा थोरै पट्याक्क चर्केर गएछ, ल हेर्नुहोस्, प्राण त्यहाँबाट त्यसरी जान्छ। त्यसपछि थाहा भयो। अब यो हाम्रो आत्मा भनेको कस्तो छ भन्नु होला भने यो आत्मालाई डर पनि लाग्दैन, यो आत्माको कदाचित मृत्यु पनि हुँदा हुँदा पनि हुँदैन। अब यो आत्मा हाम्रो कुनै समय हामी पन्छी थियौँ होला, कुनै समय हामी जनावर हुँदै विभिन्न लता वृक्ष हुँदै जलचर योनिका यो माछा लगायत विभिन्न जीवजन्तु हुँदै आज हामी यस मनुष्य भएर यस मृत्युलोकमा यस धरतीमा आएका छौँ र आज हामीले यति बेला भागवत श्रवण गर्न पाएका छौँ। यसै गरी अब हामी अर्को योनिमा प्रवेश गर्दा हामीले धर्म कर्म गर्न पाउँदैनौँ। यही जुनीमा छँदा धर्म गर्ने हो। भगवानलाई सदा सर्वदा सम्झनु पर्दछ। कसरी त भन्नुहोला भने अहम हरे तव पादैक मूल, हे प्रभु जति पनि हजुरको चरण कमलको आश्रित दासानुदासो भवितास्मि भूय, हजुरको दासको पनि दास भएर अर्को जन्ममा जन्मन पाऊँ भनेर भगवानको चरण कमलमा भगवानको चित्रलाई मनभित्र स्मरण गरेर हामीले त्यस्तो प्रकारले ध्यान गर्नुपर्दछ। कसरी त भन्नुहोला भने हे प्रभु जति पनि हजुरको चरण कमलको आश्रित हजुरको दासको पनि दास भएर अर्को जन्ममा जन्मन पाऊँ, हजुरको सेवकको पनि सेवक भएर अर्को जन्ममा जन्मन पाऊँ प्रभु। मनः स्मरता सुपते गुणस्ते, मेरो मन हजुरको मंगलमय गुणहरू स्मरण गर्दै गर्दै जाओस्, सदा मेरो मन भगवानमा लागिरहोस् प्रभु भनेर त्यस्तो प्रकारले स्मरण गर्दै यति बेला चुनदेवी मन्दिर व्यवस्थापन समितिका अध्यक्ष एवं त्यस क्षेत्रका महिला समूहको अध्यक्ष हाम्रा निरूपा केसीज्यू साथसाथै अत्यन्तै हाम्रो यो टोलीलाई माया गर्नुहुने माताजीको पनि आगमन भएको छ। हाम्रा ईश्वरी माताजी हेर्नुहोस् है, उहाँहरूलाई जोरदार तालीले स्वागत गरौँ। सबै सबै व्यक्तिहरूको आगमन भएको छ। अब आज हाम्रो तिलर्पण पनि हुँदैछ। गेडी तवाक कर्म करो तुकाय, मेरो बाणीले सदैव हजुरको गुणगान गरिरहोस्।
शरीर हजुरकै सेवामा संलग्न होस् भनेर भगवानसँग त्यस्तो प्रकारले हामीले प्रार्थना गर्नुपर्दछ। जय बोलो भागवत भगवानको, श्री कृष्णचन्द्र भगवानको। चन्द्रगिरी नगरपालिका वडा नम्बर 6 चेकपोस्टबाट चन्द्रगिरी ज्येष्ठ नागरिक समाजका अध्यक्ष एवं यस चन्द्रगिरी ज्येष्ठ नागरिक समाजका प्रवक्ता हाम्रा कार्यक्रम कुशल सञ्चालक पनि हुनुहुन्थ्यो। वडा नम्बर 6 निवासी। हामीले त्यहाँ भाद्र महिनामा कार्यक्रम गरेका थियौँ, भव्यताको साथ सम्पन्न भएको थियो। गोपाल कृष्ण पौडेलज्यूको साथमा जो जो आउनु भएको छ उहाँहरूलाई एकपटक जोरदार तालीले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँलाई यस मञ्चमा आएर भागवतको प्रसादी ग्रहण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। जय होस्। यस स्थान अब यस क्षेत्र नै अत्यन्तै पवित्र भएको छ, वृन्दावन धाम नै बनेको छ। वृन्दावन सोवन होइन, नन्द गाउँ सोगाउँ, वंशीवट सोवट होइन, श्री कृष्ण नाम सुनाम। वृन्दावन सोवन होइन, किनकि वृन्दावन जस्तो अरू कुनै वन छैन, किनकि वृन्दावनको हरेक पात पातमा राधे राधे भनेर लेखिएको हुन्छ। यसै गरी नन्द गाउँ सुगाउँ, नन्द गाउँ जस्तो अरू कुनै गाउँ छैन, किनकि जहाँ भगवान कृष्ण खेल्नु भएको छ। वंशीवट सुवट होइन, वंशीको वृक्ष जस्तो अरू कुनै वृक्ष छैन, किनभने जुन वृक्षमा भगवानले गोपीको सारी राखिदिनु भएको थियो, लुकाउनु भएको थियो। श्री कृष्ण नाम सुनाम, भगवान कृष्णको नाम जस्तो पवित्र उत्कृष्ट अरू कुनै नामै छैन। जय बोलो भागवत भगवानको। हाम्रो गोपाल कृष्ण पौडेलज्यू, उहाँलाई जोरदार तालीले स्वागत गरौँ। भव्यताको साथ भव्य कार्यक्रम उहाँहरूको एकदम सीमित व्यक्तिबाट पनि यस्तो भव्य कार्यक्रम उहाँहरूले गर्नुभयो, भूतो न भविष्यति। र हामीले पुनः अर्को पनि त्यही स्थानमा, त्यही वडा नम्बर 6 थानकोटमै अर्को कार्यक्रम गरी छाड्नेछौँ। त्यहाँ हामीले जमिन उहाँहरूले खरिद गरिसक्नु भएको छ। यो कार्य पनि जमिन खरिद गर्ने उद्देश्य हो है भन्दै अब भवन बनाउनु पर्ने जिम्मेवारी हामी सबैको छ। जय बोलो भागवत भगवानको। यति बेला म पुनः आसन ग्रहणलाई जोड्न चाहे। ईशानेश्वर करापुटार काठमाडौँ सम्पर्क समाजका अध्यक्षज्यू यहाँ उपस्थित हुनुभएको छ। कृपया यस मञ्चमा आई भागवतको प्रसादी ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँलाई पनि ताली सेवा गरौँ। जय होस्। भगवान कृष्णको नाम भनेको अत्यन्तै पवित्र नाम हो। किन भन्नुहोला भने श्री कृष्ण नाम सुनाम, कृष्ण भगवानको नाम त अनेक प्रकारको दुःख कष्ट मेटिन्छन्, त्यसैले उत्कृष्ट नाम नै श्री कृष्ण नाम हो। जय बोलो भागवत भगवानको। यसै गरी एक दिन के भयो त भन्नुहोला भने भगवान कृष्ण चन्द्र परमात्मालाई कर्णजीले अत्यन्तै एउटा एक प्रकारको आफ्नो गुनासो सुनाउनु भयो। कस्तो त भन्नुहोला भने कर्णले भन्नुभयो, श्री कृष्णलाई सोधे, हे कृष्ण, मेरो आमाले मलाई जन्मदै त्याग्नुभयो। क्षत्रिय नभएको हुँदा द्रोणाचार्यले मलाई शिक्षा दिन इन्कार गरे। मैले के अपराध गरेको थिएँ र कृष्ण, द्रौपदीको स्वयंवरमा मलाई फेरि अपमानित गरियो। मेरो के कसुर थियो र कृष्ण भनेर कर्णजीले भन्दाखेरिमा मन्द मुस्कान दिएर कर्णजीको कुरा सुनेर भगवान कृष्ण हाँस्न लाग्नुभयो। अब मुस्कुराउँदै मुस्कुराउँदै भगवान कृष्णले अब कर्णलाई उत्तर दिन लाग्नुभयो, हे कर्ण, तिम्रो कुरा त मैले सुने, लौ त अब मेरो कुरा सुन भन्दाखेरिमा मेरो जन्म भनेको जेलमा भएको छ। यसै गरी मेरो आफ्नै मामाले म नजन्मिँदै आमाकै गर्भमा छँदैमा यो कुन समयमा जन्मिन्छ, यसलाई तुरुन्तै मार्छु भनेर नजन्मिँदै आफ्नै मामा पनि शत्रु हुनुभयो। म फेरि जेलमै जन्मिनु पर्यो। म जन्मिने बित्तिकै मेरो जन्म दिने माता पितासँग मलाई अलग गराइयो, छुटाइयो, यमुना पारी गोकुलमा पुर्याइयो। गाई चराउँदै गोबर फाल्दै म हुर्किएँ कर्ण, मेरो पढाइ पनि मैले केही पनि गर्न पाइनँ। यस्तो प्रकारले भगवान कृष्णले कर्णजीलाई सुनाउनु भयो। अब फेरि न कुनै शिक्षा न कुनै महल, गाई चराउँदै गोबर फाल्दै म हुर्किएँ हे कर्ण, कसलाई कति अन्याय भयो र कसको कति अपमान भयो भन्ने कुराले खासै अर्थ राख्दैन। अब अर्थ केले राख्छ भन्नुहोला भने जीवनमा कसैले कुनै न कुनै रूपमा भोग्नु पर्दछ। अर्थ केले राख्छ भने त्यो चुनौतीलाई आफ्नो कर्म ज्ञानले कसरी सामना गर्छ त्यही कुराले मात्र अर्थ राख्छ। जय बोलो भागवत भगवानको, कृष्णचन्द्र भगवानको। यसरी जीवनमा दुःख त सबैलाई पर्छ र त्यो दुःख पर्यो भनेर आत्तिन हुँदैन, त्यो दुःखको कुनै प्रवाह गर्नै हुँदैन। यो चिन्ता भनेको यही मनुष्यलाई हुने हो। जस्तै त्यो आकाशमा उडेको चराचुरुङ्गीलाई के को दुःख, आजाद भएर आकाशमा घुमेको छ, उसलाई धन सम्पत्ति पनि चाहिँदैन। आनन्दले जुन चाहिँ वृक्ष राम्रो लाग्छ त्यही गएर गुड बनाउँछ, आफै मेहनत गर्छ, त्यही सन्तान पैदा गर्छ, अनि फेरि लौ जाऊ भनेर सन्तान ठुलो हुन्छ, आफ्नो तरिकाबाट जान्छन्, उनीहरूको जीवन चक्र चलेको छ। यही अर्थले गर्दा हामी पनि त कुनै समय त्यस्तै थियौँ होला। यसै गरेर अब हामीले त लोभ गर्छौँ, माया गर्छौँ, मोह पनि हुन्छ, अहङ्कार पनि हुन्छ, रिस, घमण्ड, प्रेम सबै भगवानले मिलाएर पठाइदिनु भएको छ। तर मृत्यु कुन समय हुन्छ हामीलाई अत्तो पत्तो छैन। भएको पावर जति सबै उहाँले राख्नु भएको छ। भोलिका दिनमा कस्तो प्रकारको घटना के हुने हो त्यो पनि हामीलाई केही पनि थाहा छैन। यसै गरेर अब हामीले कस्तो प्रकारले त भन्नु होला भने अब हामीले लोभ मोह केही पनि गर्न हुँदैन। कर्म गर्दाखेरि काम गर्दा कति फाइदा हुन्छ त्यतातर्फ पनि हामीले हेर्न हुँदैन। तर फाइदा भएन भनेर आफ्नो काम गर्न पनि छोड्न हुँदैन। भगवान कृष्णले अर्जुनलाई भन्नुभयो, कर्मण्येवाधिकारस्ते, हामीले हाम्रो कर्म गर्नुपर्दछ। मा फलेषु कदाचन, तर कहिल्यै पनि फलको आश गर्न हुँदैन। फेरि हामीले हाम्रो कर्म गर्न पनि छोड्न हुँदैन। मातो सङ्गो सुकर्मणि, भगवानले अवश्य पनि हामीलाई दिनुहुन्छ। अब फल आएन भनेर कर्म गर्न पनि छोड्नु हुँदैन भनेर यसरी भगवान कृष्णले भन्नुभएको थियो। अब त हामी त यहाँ काम गर्दाखेरि कति फाइदा हुन्छ, कति हानि हुन्छ, घाटा कहाँ लाग्छ त्यो हेर्छ। अब एउटा कुनै व्यक्तिको सम्झिनुहोस्, 5, 10, 15 हजार करोडको सम्पत्ति थियो, उसको सबै त्यो सुहा भएर गयो भने त्यो व्यक्तिले घाटा लाग्यो भन्छ, घाटा चाहिँ कहाँ लाग्यो सुहा त्यो भन्नुहोस्, घाटा कहाँ लाग्छ? अर्को कुनै अत्यन्तै एउटा अलि गरिब कुलमा जन्मिएका व्यक्ति थिए भने ती व्यक्तिलाई धन सम्पत्ति नै थिएन, सबैतिरबाट मेहनत गर्नुभयो, भागवतको कृपा भयो, अब उहाँले अत्यन्तै राम्रोसँग चाहिँ धन दौलत कमाएर अगाडि बढ्नुभयो र कमाएर उहाँले भोलिका दिनमा कहाँ लाने केही पनि पत्तो छैन, उहाँबाट कहीँबाट ल्याएको पनि छैन, लाने ठाउँ पनि कहाँ छैन, कहीँ छैन, यही धरतीमै छोड्ने हो। धर्म आर्जन गरे त पाइने हो। अब एक दिन के भयो त भन्नुहोला भने यति बेला हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै यहाँसम्म आउनुभएका अतिथिज्यूहरूलाई आसन ग्रहणको निमित्त विश्व शान्ति फाउन्डेसन नेपालका प्रवक्ता कृष्ण शिशिर ढकालज्यूलाई म यो ध्वनि यन्त्र अर्पण गर्दछु र हाम्रा अतिथिज्यूहरूलाई सम्मान पश्चात दिव्य एउटा हामी कथामा प्रवेश गर्नेछौँ। राधे राधे।
बोलो कृष्णचन्द्र भगवान की।
हाम्रो माझमा आजका यस ऐतिहासिक कार्यक्रमका प्रमुख अतिथिज्यूको आगमन भइसकेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त श्रद्धेय समाजसेवी व्यक्तित्व श्री नवीन कुमार घिमिरेज्यूलाई हामीले स्वागत गरिसकेका छौँ। सबैले करकल ध्वनिका साथ उहाँलाई सम्मान गरौँ र प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन श्री नवीन कुमार घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। जोरदार ताली दिउँ, ताली कम भयो है। जय श्री राधे। आजका प्रमुख अतिथिलाई सम्मान गरिदिनु हुन घिमिरे बन्धु प्रतिष्ठान नेपालका श्रद्धेय अध्यक्ष चेतनाथ घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्न गर्दछु। यति भन्दै आजका सभानायकज्यूको पनि अहिलेसम्मका सभानायक ज्येष्ठ दानदाता भनौँ न, सर्वोच्च दानदाता अहिलेसम्म यो समयसम्म आजको दिनको घिमिरे बन्धु राष्ट्रिय प्रतिष्ठान केन्द्रका सल्लाहकार जोरपाटी निवासी समाजसेवी बौद्धिक व्यक्तित्व श्री कुमार घिमिरे, जसले 1,01,000 दान गर्नुभएको छ र सभानायकको भूमिकामा आसीन हुँदै हुनुहुन्छ। जोरदार तालीले सम्मान गरौँ र
जय होस्, जय होस्। 1 लाखको ताली दुवै हात माथि उचाली उचाली है। जय होस्, मङ्गल होस्, कल्याण होस्।
निरन्तर ताली नरोक्नु होला। श्री कुमार घिमिरेज्यूलाई सभानायकको आसन ग्रहण गरिदिनु हुनका लागि म सभानायकको सिटमा हार्दिक अनुरोध गर्दछु र फुल प्रसाद ग्रहण गर्नु हुनका लागि श्रद्धेय पण्डित श्री वासुदेव घिमिरेज्यूतर्फ यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु र सम्मान गरिदिनु हुन। अहिले उहाँको सम्मान पत्र बन्दैछ, विस्तारमा सम्मानको कार्यक्रम पनि अगाडि बढ्छ र उहाँलाई दानदाता श्रद्धेय व्यक्तित्वलाई दिव्य भजनमा पनि हामी नचाउनेछौँ। प्रमुख अतिथिज्यू लगायत समस्त मनहरूलाई नमन अर्पण गर्दै श्रद्धेय आमा बाबाहरूलाई सकेको दान गर्नको लागि निवेदन गर्दै म यहाँहरूको आफ्नै मान्छे कृष्ण शिशिर केही समयको लागि पुनः यो ध्वनि यन्त्र श्रद्धेय व्यासाचार्य पण्डित श्री वासुदेव घिमिरेज्यूलाई नै समर्पण गर्न चाहन्छु। जय श्री राधे, जय जय होस्।
यति बेला जसले दान गर्नुभएको छ उहाँहरूको सम्मानको निमित्त है यो एउटा सुन्दर भजन हामी पस्कँदैछौँ। जो जसले दान गर्नुभयो यहाँहरूको जय होस्, मङ्गल होस्, श्री होस्, स्वस्ति होस्, रिद्धि होस्, वृद्धि होस्, सुख शान्ति ऐश्वर्य प्राप्तिको कामना गर्दै आउनुहोस् यो सुन्दर भजन। हे कृष्ण दयाको खानी हामीलाई गोकुल लाने कि नलाने।
हे कृष्ण दयाको खानी हामीलाई गोकुल लाने कि नलाने। हे कृष्ण दयाको खानी हामीलाई गोकुल लाने कि नलाने। हामीलाई गोकुल लाने कि नलाने।
घुम्रिएको कपाल तिम्रो हातमा बंसी बाजा,
घुम्रिएको कपाल तिम्रो साथमा बंसी बाजा।
कृष्ण हाम्रो प्यारो प्रभु साथ लगाइदेऊ आज, साथ लगाइदेऊ आज। हे कृष्ण
हे कृष्ण दयाको खानी हामीलाई गोकुल लाने कि हे कृष्ण दयाको खानी हामीलाई गोकुल लाने कि नलाने।
गोकुल लाने कि नलाने।
हे कृष्ण दयाको खानी हामीलाई गोकुल लाने कि नलाने। अरे हामीलाई गोकुल लाने कि नलाने।
जय हो।
निलो जलमा कृष्णजी नुहाउने,
यमुनाको निलो जलमा कृष्णजी नुहाउने।
हातमा बंसी शिरमा मुकुट क्या राम्रो सुहाउने, क्या राम्रो सुहाउने।
हे कृष्ण
कृष्ण दयाको खानी हामीलाई गोकुल लाने कि नलाने।
हे कृष्ण दयाको खानी हामीलाई गोकुल लाने कि नलाने। हे कृष्ण दयाको खानी हामीलाई गोकुल लाने कि नलाने। हरि हामीलाई गोकुल लाने कि नलाने।
जय हो। अरे दही चोर्ने मखन चोर्ने कृष्ण काले चोर,
दही चोर्ने माखन चोर्ने कृष्ण काले चोर।
कति राम्रो कति मिठो मुरलीको स्वर, मुरलीको स्वर। हे कृष्ण दयाको खानी हामीलाई गोकुल लाने कि नलाने।
दयाको खानी हे कृष्ण दयाको खानी हामीलाई गोकुल लाने कि नलाने। हे कृष्ण दयाको खानी हामीलाई गोकुल लाने कि नलाने। हरि हामीलाई गोकुल लाने कि नलाने। हरे माथि माथि कैलाशमा जोगी बसे ध्यान, माथि माथि कैलाशमा जोगी बसे ध्यान। कसले देला आरती बुद्धि, कसले देला ज्ञान, हजुर कसले देला ज्ञान। हे कृष्ण दयाको खानी हामीलाई गोकुल लाने कि नलाने। हे कृष्ण दयाको खानी हामीलाई गोकुल लाने कि नलाने। हे कृष्ण दयाको खानी हामीलाई गोकुल लाने कि नलाने। हरि हामीलाई गोकुल लाने कि नलाने। हामीलाई गोकुल लाने कि नलाने। हामीलाई गोकुल लाने कि नलाने।
यो बीचमा हाम्रा सफल व्यवसायी धादिङे युवा, काठमाडौँ कालीमाटीका सफल व्यवसायी, फलफुल व्यवसायी सङ्घका श्रद्धेय उपाध्यक्ष हुनुहुन्छ होला सायद, कोषाध्यक्ष श्रद्धेय पुरुषोत्तम घिमिरेज्यूको आगमन भएको छ। पुरुषोत्तम घिमिरेज्यूलाई मञ्चमा आतिथ्यताका लागि हार्दिक अनुरोध गर्दछु।
ताली सेवा गरौँ। व्यस्त समयको बावजुद पनि आउनुभएको छ हाम्रो धादिङको युवा व्यवसायी धार्मिक व्यक्तित्व पुरुषोत्तम घिमिरेज्यू यस मञ्चमा आई भागवतको प्रसादी ग्रहण गरी आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ताली सेवा गरौँ सबैजनाले।
गडगडाहट तालीले सबै सबैले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ताली ताली पुगेन है, अलि जोरदार ताली बजाउँदा आदरणीय आमा बाबा।
यसै गरी
अब यो ध्वनि यन्त्र पुनः गुरुदेवतर्फ स्वीकार्नुहोस्।
श्री कृष्णचन्द्र भगवानको एकपटक यस्तै प्रसङ्गलाई लिएर भगवान श्री कृष्णचन्द्र परमात्मा र यो प्रसङ्ग मैले कहीँ कहीँ भन्ने गर्छु क्या, अर्जुनजीलाई साथमा लिएर आनन्दसँग भ्रमण गर्दै गर्दै हुनुहुन्थ्यो। त्यसै समयमा पदयात्रा गर्दै हुनुहुन्थ्यो। बाटोमा एकजना सदा भिक्षा मागेर घर चलाउने, जीविका चलाउने त्यस्तो प्रकारको अत्यन्तै सज्जन सिधा ब्राह्मणसँग भेट भइहाल्यो। भगवान श्री कृष्णचन्द्र परमात्मा र अर्जुनजीको दर्शन पाउने बित्तिकै ती भिक्षुक योगी ब्राह्मण, ती सज्जन ब्राह्मण अत्यन्तै खुसी भएर पाउमा दण्डवत गरेर अब अत्यन्तै आज म भाग्यशाली भएँ, हजुरको दर्शन पाएँ भनेर अत्यन्तै भगवानको प्रशंसा गर्दै खुसी भएर अत्यन्तै भइराख्नु भएको समयमा अर्जुनजी आनन्दसँग के भनिदिनु भयो त भन्नुहोला भने अर्जुनजीले, हे सज्जन ब्राह्मण, तिमी अत्यन्तै सज्जन रहेछौ, धनको कमी रहेछ, भिक्षा मागेर घर चलाउँदो रहेछौ, लौ अब तिमीलाई म सुखी बनाउँछु, यो सुनको सिक्का मैले तिमीलाई दिएँ, लौ भनेर दिनुभयो उहाँले। जय बोलो भागवत भगवानको। यसै गरी अब त्यसपछि ती ब्राह्मण अत्यन्तै खुसी भएर आनन्दसँग आफ्नो घर जाँदा भए। उहाँलाई लागेको थियो आफ्नो घरमा पुगेर आफ्नी प्राणभन्दा पनि प्यारी पत्नीलाई यो शुभ समाचार म कहिले सुनाउ होला भनेर हतार भइरहेको परिप्रेक्ष्यमा जङ्गलको बाटो थियो। उहाँलाई एउटा दुष्ट चोरले त्यो सबै भगवान श्री कृष्णचन्द्र परमात्माको साथमा हिँड्नु भएको अर्जुनजीले दिनुभएको सबै सुनको सिक्का जति चोरले चोरेर लगिहाल्यो, छैन केही पनि। डाङ्गैलाई हेर्नुहोस्। अब निराश भएर घरमा पुगेर आफ्नो पत्नीसँग भन्न लाग्नुभयो, हे प्रिय, मैले आज भिक्षा मागेर गाउँ गाउँ डुल्ने क्रममा श्रीकृष्ण र अर्जुनलाई मैले भेटेको थिएँ। उहाँहरू प्रसन्न भएर मलाई अर्जुनजीले सुनको सिक्का दिनुभएको थियो। अब सुखी भएर बस्नु हे भिक्षुक ब्राह्मण, अब भोलिदेखि भिक्षा माग्न पर्दैन, आनन्दले घर चलाएर बस्नु भन्नुभएको थियो। हुन्छ हस् भनेर आएको थिएँ। बाटोमा जङ्गल थियो, त्यो पारीको जङ्गलमा त्यो दुष्ट चोरले सबै चोरेर लगिदियो। अब मेरो केही पनि छैन प्रिय, अब कसो गरौँ के गरौँ, मन पनि अत्यन्तै अमिलो भइरहेको छ, आज भोजन पनि अरुचि भएको छ भनेर त्यसरी भन्दाखेरिमा उहाँको पत्नी भनेको अत्यन्तै सुवासिलो, भगवानप्रति विश्वास आदर प्रेम गर्ने व्यक्तित्व हुनुहुन्थ्यो। र उहाँले भन्नुभयो, हे पतिदेव, हाम्रो प्रारब्धमा जति लेखेको छ त्यति नै हुनुपर्छ। धन सम्पत्ति भए पनि नभए पनि हामी खुसी रहनुपर्छ। भगवानको कृपा सदा सर्वदा रहन्छ। यदि हामीलाई त्यो अर्जुनजीले दिनुभएको सिक्काप्रति हामीलाई भोग गर्न यदि लेखेको छ भने त्यो जसरी पनि आउँछ, यदि आएन भने पनि हामीले कुनै मन दुखाउन हुँदैन भनेर त्यसरी आफ्नो पतिलाई सम्झाउन लाग्नु भएको थियो। अब अर्को दिन के गर्नुभयो त भन्दा फेरि अर्को ठाउँमा अर्को गाउँमा भिक्षा माग्न जाने क्रममा भगवान श्री कृष्ण चन्द्र परमात्मा र अर्जुनजीको साथमा सँगै पदयात्रा गर्नुभएको हो। ती ब्राह्मण भिक्षुक ब्राह्मणसँग अर्को गाउँमा टुप्लोक भेट भयो। अब अर्जुनजीले भन्न लाग्नुभयो, हे सज्जन भिक्षुक ब्राह्मण, मैले तिमी सुखी हौला, कुनै प्रकारको पनि दुःख नहोस् भनेर तिमीलाई असंख्य धन सम्पत्ति हुने गरी सुनको मैले सिक्का दिएको थिएँ। फेरि पनि तिमी हातमा कमण्डलु लिएर भिक्षा माग्न आएछौ, यो के हो हँ ब्राह्मण, किन त्यस्तो भयो भन्दा ती ब्राह्मणले अब भन्न लाग्नुभयो, हे प्रभु परमात्मा, मलाई त हजुरले सुनको सिक्का दिनुभयो, म अब बडो आनन्दसँग मेरो जीवन अगाडि बढ्ने भयो भनेर आनन्द लिँदै लिँदै मनमा अनेक सपना बुनेर घरतर्फ जाँदै थिएँ। त्यो जङ्गलको बिचमा पुगेर एउटा दुष्ट चोरले मलाई सबै लुटेर लगिदियो। प्रभु, मेरो हातमा केही पनि छैन, बरु हजुरले ध्यान दृष्टिले अन्तर्हृदयदेखि हेरिबक्सियोस् भन्दा ओहो, यो त अनर्थ भएछ। लौ सज्जन, तिमी सज्जनमा पनि महाको सज्जन छौ, अब म तिमीलाई सुनको सिक्का होइन हिरा दिएर पठाउँछु, लौ जाऊ भनेर यति हिराको डल्लो नै दिएर पठाउनु भएछ। अब झुपडी घर थियो, अब त्यो माटोको गाग्रो हुन्छ नि, पानी बोक्ने गाग्रो, गाउँघरमा पहिला पहिला चलन हुन्छ नि, गर्मी महिनामा त्यो माटोको गाग्रोमा पानी राखेर जलपान गरिन्थ्यो भने त्यो माटोको गाग्रो एउटा गाग्रो फुट्यो भने अर्को प्रयोगमा ल्याउनु पर्छ भनेर बिचरा गरिब सज्जन ब्राह्मणको त्यो हिरा राख्ने ठाउँ कहीँ पनि थिएन। माथि तला भन्छ नि चोटामा लगेर त्यो गाग्रोभित्र त्यो चाँदीको एउटा डल्लो लगेर राखिदिनु भएछ र आफ्नो घरमा केही पनि भन्न भ्याउनु भएको थिएन। त्यसै समयमा उहाँको पत्नी पानी लिनको निमित्त तल नदीमा जानु पर्थ्यो। बर्सातको समय थियो, रातो माटो बाटो चिप्लो थियो। अब त्यो चिप्लो बाटोमा पानी लिन जाने क्रममा बाटैमा लड्नु भएर त्यो गाग्रो फुट्यो। अब झ्वास उहाँलाई याद पर्यो, ओहो माथि तलामा राखेको अर्को गाग्रो छ, त्यही गाग्रोबाट भए पनि पानी लिएर गएर त जानु पर्यो, घरमा पानी त चाहियो भनेर त्यो याद आयो। अब उहाँको पतिले राख्नु भएको हिरा राख्नु भएको त्यो डल्लो त उहाँलाई यादै थिएन, उहाँले भन्नु पनि भएको थिएन। त्यस अर्थले गर्दा अब के भयो त भन्नुहोला भने त्यो गाग्रो लिएर गएको तल नदीमा पुगेपछि नदी गहिरो थियो, यस्तो तल्लोपट्टि पारेर गाग्रो नदीमा उप्काउँछु भन्दा त्यो हिरा फेरि नदीमै खस्यो। त्यो हिरा खसेको उहाँलाई अत्तो पत्तो केही पनि भएन। त्यसपछि पानी लिएर घरमा आउनुभयो। साँझ परेको थियो, उहाँको पति भिक्षा मागेर सबैतिर डुलेर घर आउने क्रममा साँझ हुँदाखेरि त पानी खाने गाग्रो नयाँ पो छ, माथि तलामा राखेको गाग्रो यो कसरी आयो त प्रिय लौ भन भन्दाखेरिमा अब उहाँको पत्नीले भन्न लाग्नुभयो, हे पतिदेव, आज बाटोमा म चिप्लिएर रातो माटो थियो, त्यो तलको बाटोमा लडेर एउटा गाग्रो फुट्यो, अर्को तलामा राखेको गाग्रो लिएर म आएँ, त्यही गाग्रोमा पानी ल्याएको छु पतिदेव, यही पानी लो पान गरी बक्सियोस् भन्दा उहाँ झसङ्ग हुनुभयो। लौ न प्रिय, मैले त्यहाँ कुनै एउटा अपूर्व वस्तु राखेको थिएँ, तिमीले देख्यौ त भन्नुभयो। मलाई त थाहा छैन पतिदेव भन्दा लौ आश्चर्य भयो, मैले तिमीलाई भन्न पनि भुलेछु। अर्जुनजीसँग फेरि पनि मैले पछि भेट गरेको थिएँ, त्यहाँ त हिराको डल्लो थियो भन्दा मैले त तल गएर उब्गाएँ र पानी ल्याएँ भन्दा त्यो गाग्रो मात्रै छ, हिरा त नदीमा खसिहाल्यो, तल कहाँ पुग्यो कहाँ पुग्यो, गहिरो थियो। अब फेरि उहाँले मन दुखाएर अब कसो गरौँ के गरौँ, मेरो प्रारब्धमा मेरो नसिबमा यस्तै रहेछ, अर्जुनजीले त मलाई गर्नसम्म पनि गर्नुभयो, धेरै मलाई धन दौलत दिनुभयो, तर मैले त्यसको भोग गर्न मेरो प्रारब्धले लेखेकै रहन्छ, ठिकै छ, यस्तै पर्यो भनेर अब फेरि त्यो गाउँ पनि छोडेर अर्को गाउँमा भिक्षा त माग्न पर्यो, पेट त पाल्नै पर्यो, आफ्नो घर परिवार पनि चलाउनै पर्यो भनेर जाने क्रममा अर्को गाउँमा जाँदाखेरिमा फेरि अर्जुनजी र भगवान श्री कृष्ण चन्द्र परमात्मासँग भेट भयो। अब अर्जुनजी थोरै अलिक कडा स्वरमा भन्न लाग्नुभयो, हे ब्राह्मण, मैले तिमीलाई एक पटक सुनको सिक्का दिएँ, अर्को पटक हिराकै धेरै ठुलो मूल्यवान मैले चिज दिएँ, हिरा दिएँ, तर तिमीले भिक्षा माग्न छोडेनौ। अब त्यो हिराबाट त तिमी अत्यन्तै सुखी हुनेवाला थियौ, किन हुन सकेनौ, कहाँ लग्यौ त्यो हिरा? फेरि पनि तिमीलाई किन यो दुःखमा परिरहेका छौ? अनेक ओमकार परिवार भक्तको घर घरमा गएर भिक्षा मागिरहेका छौ भन्दा ती ब्राह्मणले सहन नसकेर आँखाबाट बरिन्द्र धारा आँसु बगाएर भन्न लाग्नुभयो, हे प्रभु, दोस्रो पटक दिनुभएको त्यो हिरा पनि घरमा लगेर बडो प्रेमपूर्वक गाग्रोमा राखेको थिएँ, मेरो पत्नीले त्यही गाग्रोबाट पानी लिन जानुभएछ। अब त्यो गाग्रो भित्र रहेको हिरा त नदीमा खस्यो, पछि गएर हेर्दा पनि भेटिएन। प्रभु, प्रारब्धमा मलाई हजुरले त्यत्रो मूल्यवान सामग्री दिँदा पनि मैले त्यसको भोग गर्न सकिनँ, मेरो प्रारब्धमै रहन्छ, बरु हजुरप्रति सदा मेरो मन लागिरहोस्, यही बा कृपा होस् प्रभु भनेर भन्दाखेरिमा अर्जुनजीसँग संवाद भएको थियो। भगवान श्री कृष्णचन्द्र परमात्मा त्यति समयसम्म बोल्नु भएको थिएन। अब भगवान कृष्णले भन्न लाग्नुभयो, हे अर्जुन, तिमी अब शान्त भएर बस, यी सज्जन ब्राह्मणलाई के कसो गर्नुपर्छ म गर्छु भनेर गोजीबाट केही सिक्का पैसा द्रव्य हुन्छ नि, यो हामीले तुलादान गरेको सिक्का जस्तो, त्यस्तो सिक्का पैसा पो दिएर पठाउनु भयो। अब ती ब्राह्मण सबैको घरमा गएर थोरै थोरै चामल नैवेद्य यस्तै पैसा सिक्का यही लिएर आइरहेको मानि अब भिक्षा माग्नेले लिन्न भन्नु कसरी? पहिला त्यत्रो सुन दिनुभयो, हिरा दिनुभयो त रहेन, यो सिक्का पैसा के नै हुने हो र, ल ठिकै छ यही पनि के नलिनु, लिन्छु भनेर उहाँले लिन त लिनुभयो। तर थोरै ओर आइपुगेको त्यही नदीको किनारमा, जहाँ पानी लिन आउने नदीको किनारमा जहाँबाट पानीको गाग्रो भर्नु पर्थ्यो, जहाँ त्यहाँ हिरा डुबेको थियो, त्यही नजिकै आइपुगेपछि त्यो माछा मार्नेलाई के भन्छ, माझी भन्छन् होइन, त्यो माछा मारेर सदा सर्वदा माछा मारिरहने त्यस्ता प्रकारको व्यक्तिले माछा त पानीबाट बाहिर निकालेर त्यही माछालाई अब बिक्री गरेर नगदमा परिणत गरेर घर गृहस्थी चलाउने त्यस्तो प्रकारको समुदाय। धेरै एउटा ठुलो माछो भर्खरै जालबाट निकालेर पाखामा राखेको रहेछ। ती ब्राह्मणको मन, ओहो यो माछाको पनि हाम्रो जस्तै जीवन हो, बरु यो कृष्ण भगवानले दिनुभएको यो सिक्का पैसाबाट त्यही माछा किन्छु र भनेर माछा खरिद गरिदिनु भयो। त्यही माछा फेरि त्यही नदीमा यसको पनि प्राण बचाइदिन्छु भनेर उसले जालबाट समातेर बाहिर निकाल्ने बित्तिकै माछा यसलाई कति पर्छ, लौ मसँग सिक्का छ लाउ भनेर खरिद गर्नुभयो र त्यो माछा फेरि त्यही नदीमा छोडिदिनु भयो। त्यही माछाले भगवान अर्जुनजीले दिनुभएको हिरा त त्यही माछाले पान गरेर खाएको रहेछ, पेटमा रहेछ। त्यो माछा धेरै समय जलमा श्वास लिनुपर्ने प्राणीले अब यो हावामा आउँदाखेरि धेरै समय टिक्न सक्दैन। त्यो पानीमा पुग्ने बित्तिकै त्यो माछाले वाक गर्यो, भमिट गर्यो। त्यो हिरा त त्यही ब्राह्मण सज्जनको अगाडि वाक्ने बित्तिकै हिरा च्यापै समाउनु भयो। अत्यन्तै खुसी भएर गदगद भएर अति भक्ति सज्जन ब्राह्मणले भेटियो भन्नुभयो। भेटियो भन्ने बित्तिकै त्यो केही दिन अगाडि जङ्गलमा सुन लुट्ने चोर पनि त्यो नजिकै रहेछ। भेटियो भन्ने बित्तिकै हो तपाईँको सुन मैले नै लुटेको हो, मैले केही पनि गरेको छैन, यही छ लौ लैजानुहोस् भनेर उसले पनि दियो। ती सज्जन ब्राह्मण बडो खुसीले अब उहाँले त्यो पहिलाको भेटियो भन्ने बित्तिकै त्यो चोरले पनि सुन दियो। यतापट्टि त्यो माछाको प्राण बचाइदिनु भएको थियो, माछाले पनि भित्र उसले पान गरेको रहेछ हिरा, त्यो पान पनि त्यो खाएको पनि वाक गर्दाखेरि त्यो हिरा पनि भेटियो। बडो प्रेमपूर्वक खुसी हुँदै घरमा गएर आफ्नो पत्नीसँग भन्न लाग्नुभयो, हे प्रिय, अब हाम्रो सुखको दिन आयो, भगवानले दिएको कुरा कसले हरण गर्न सक्छ र हाम्रो प्रारब्धमा यही नै रहेछ, अब बडो खुसी प्रेम र आनन्दसँग बस्नु पर्दछ भनेर दुवै दम्पति बडो प्रेमले बसिदिनु भएको थियो। अब यसै गरी अब के हो त भन्नुहोला भने यो कथाबाट के शिक्षा पाउन सकिन्छ भन्नुहोला भने, जब हामीले दान धर्म गर्यौं भने र कसैको भलाइ गर्यौं भने, कसैको प्राण बचाइदियौं भने भगवानले अवश्य पनि दिनुहुनेछ। यस कार्यको निमित्त पनि अब आज भागवत कथाको अन्तिम दिन, भोलि पनि केही समय दान गर्न मिल्छ, दान गरौँ, सबैले गरौँ, मनैदेखि गरौँ, कोही नछुटौँ, थोरै सक्छौँ थोरै गरौँ, धेरै सक्छौँ धेरै गरौँ, जति सक्छौँ त्यति गरौँ, आफ्नो लागि दान आफै गरौँ, जीवित छँदै मृत आत्माको सम्मान गरौँ। श्री कृष्णचन्द्र भगवानको, भागवत भगवानको,